जुनसुकै घटना प्रसङ्ग, जो कोही पात्र अनि प्रवृत्ति, साना हुन् वा ठुला, हर सामाजिक तबकाका सबै पक्षका सधैँका हर असल कर्महरू उजिल्याउने, विकृति, विसङ्गति, भ्रष्टाचार र जनविरोधी हरकतहरूको पर्दाफास गर्ने गण्डकी प्रदेशको साझा प्रयास। तपाईहरूका घर आँगनका सबै समाचार, तपाईहरूका विवेकपूर्ण विचार, भिन्न स्वाद, फरक शैली र प्रस्तुतिका साथ पोखराबाट विशेष टेलिभिजन सो गण्डकी एक्सप्रेस, मात्र न्युज नेपाल टेलिभिजनमा।
दर्शकबिन नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले दैनिक न्युजको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसको साथमा छु म विनोद लामिछाने। दर्शकवृन्द, दोस्रो तहको स्थानीय निर्वाचन अन्तर्गत देशभरका 753 पालिकामध्ये अधिकांश पालिकाहरूको मतपरिणाम सार्वजनिक भइसकेको छ। केही महानगरको मतपरिणाम अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिकाको अन्तिम मतपरिणाम पनि सार्वजनिक भइसकेको छ। गण्डकी एक्सप्रेसको यो अङ्कमा हामी मुख्य गरी पोखरा महानगरपालिकाको मतपरिणाम तथा विजयी उम्मेद्वारकै विषयवस्तुमा केन्द्रित रहनेछौँ। अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य विजयी, विगतको भन्दा 4 गुणा बजेट ल्याएर पोखराको विकास गर्ने आचार्यको प्रतिबद्धता। पोखरा महानगरको उपमेयरमा लगातार दोस्रो पटक नेकपा एमालेकी मन्जुदेवी गुरुङ निर्वाचित, महिलालाई विशेष प्राथमिकतामा राखेर काम गर्ने उद्घोष। जितसँगै पोखरामा काङ्ग्रेस र एमालेको छुट्टा छुट्टै विजय र्याली, बर्सातको प्रवाह नगर्दै सडकमै नाचगान। मेयर पदमा पराजित कृष्ण थापा देखिए भावुक, पार्टीभित्रबाटै षड्यन्त्र भएको आरोप।
गण्डकी एक्सप्रेस।
दिनभरि गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद, दुखद, रोचक सबै खाले न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। देशैभर मत परिणाम अन्तिम चरणमा आइपुग्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको छ। नेकपा एमाले दोस्रो पार्टी बन्दा नेकपा माओवादी केन्द्र तेस्रो पार्टी बन्यो। पोखराको मेयरमा गठबन्धनका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य र उपमेयरमा एमालेकी मन्जुदेवी गुरुङ पोखराको 16औं मेयर तथा उपमेयर पदमा निर्वाचित भएका छन्। आचार्यले 58,893 मत तथा गुरुङले 60,564 मत ल्याएका थिए। एमालेका उम्मेद्वार कृष्ण थापाले 52,848 मत प्राप्त गरे। थापा र आचार्य बीचको मतान्तर 6,045 छ। राप्रपाका शङ्कर खरालले 5,674 तथा स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 3,030 मत ल्याए। उपमेयरमा नेकपा एमालेकी मन्जुदेवी गुरुङले गठबन्धनका उम्मेद्वार कोपिला राणाभाटलाई 3,883 मतले पराजित गरेकी थिइन्। नेपाली काङ्ग्रेसका कोपिला राणाभाटले 56,663 मत ल्याएकी हुन्। पोखराको मेयर पदमा विजयी धनराज आचार्य को हुन् त? उनको संक्षिप्त परिचयसहित सहकर्मी गीता राणाको यो सामग्री अब।
महानगरपालिकाको 15औं नगरपिताका रूपमा धनराज आचार्य उदाउनु भएको छ। मेयर पदको निर्वाचनमा उहाँले आफ्ना निकटम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण थापालाई पराजित गर्दै अबको 5 वर्ष पोखरा महानगरको बागडोर सम्हाल्ने निश्चित गर्नुभएको हो। पोखरा 33 का बासिन्दा नेता आचार्य एकीकृत समाजवादी पार्टीको कास्की अध्यक्षका साथै केन्द्रीय सदस्य समेत हुनुहुन्छ। गठबन्धनका दलहरू बीचको सहमतिमा पोखरा महानगरपालिकाको मेयर पद एकीकृत समाजवादीको भागमा परेपछि नेता आचार्यलाई पार्टीले वैशाख 30 गते हुने निर्वाचनका लागि उम्मेद्वार बनाउने निर्णय गरेको थियो। एमाले विभाजन पश्चात बनेको एकीकृत समाजवादी पार्टीका उम्मेद्वार आचार्यलाई सत्तारूढ दलहरूको समर्थन रहेसँगै यसपटकको स्थानीय निर्वाचनमा मेयर पदमा उहाँले नै बाजी मार्नुहुनेछ भन्ने आकलन गरिएको थियो। 53 वर्षीय आचार्यको राजनीतिक यात्रा भने कलिलै उमेरदेखि सुरु भएको हो। उहाँ 13 वर्षको उमेरमा नै अनेरा सोभियुको सदस्य बन्नुभयो। कास्कीको भरत पोखरीमा 2039 सालमा अनेरा सोभियुको प्रारम्भिक कमिटिको सदस्यतासँगै उहाँको विद्यार्थी राजनीति सुरु भयो। विद्यालयबाट आरम्भ भएको उहाँको विद्यार्थी राजनीतिले क्याम्पस तहमा पुगेपछि थप गति लियो। देशकै ठूलो र प्रतिष्ठित मानिने पोखराको पृथ्वीनारायण क्याम्पसमा उहाँ अनेरा सोभियुको प्रारम्भिक कमिटी मार्फत सक्रिय बन्न पुग्नुभयो। एमाले सम्बद्ध विद्यार्थी संगठनमा 2044मा आबद्ध भए पश्चात उहाँ अनेरा सोभियुको विभिन्न जिम्मेवारीमा रहन सफल हुनुभयो। 2045 सालमा अनेरा सोभियुको कास्की जिल्ला सदस्य रहनुभएका आचार्य त्यसपछि संगठनको सचिव र अध्यक्षका रूपमा सक्रिय बन्नुभयो। त्यसो त उहाँको सक्रियता अनेरा सोभियुमा कास्की जिल्लामा मात्र सीमित रहेन। 2048 सालमा अनेरा सोभियुको गण्डकी अध्यक्ष बन्नुभएका उहाँ 2049 सालमा सो संगठनको केन्द्रीय सदस्य चुनिन सफल हुनुभयो। 2078 सालमा नेकपा एमाले जिल्ला कमिटी कास्कीको समानान्तर कमिटिको अध्यक्ष बन्नुभयो। एमाले भित्र नेता माधव नेपालले थालेको समानान्तर गतिविधिमा सामेल उहाँ पार्टी विभाजनसँगै स्थापना भएको नेकपा एकीकृत समाजवादीको जिल्ला नेतृत्वमा रहनु भएको छ। राजनीतिक बाहेक उहाँ विभिन्न व्यावसायिक र सामाजिक संस्थाहरूमा पनि अध्यक्ष, सञ्चालक र प्रमोटरका रूपमा आबद्ध रहँदै आउनु भएको छ। उहाँको पाठ्यपुस्तक प्रकाशन गृह, शैक्षिक सामग्री उद्योग, स्कुल कलेज सञ्चालन, रासायनिक मल उद्योग र हाइड्रो पावर जस्ता व्यावसायिक क्षेत्रमा संलग्नता रहेको छ। त्यसैगरी कृषि, पर्यटन, ब्याङ्किङ र हस्पिटालिटी लगायत 2 दर्जन व्यावसायिक प्रतिष्ठानमा संलग्न हुनुहुन्छ। नेपाल पुस्तक तथा व्यवसायी महासंघको महासचिव र राष्ट्रिय अध्यक्ष, पोखरा उद्योग वाणिज्य संघको कार्यकारी सदस्य, उच्च स्तरीय पुस्तक नीति मस्यौदा समितिको विज्ञ सदस्य र पाठ्यपुस्तक मूल्य निर्धारण समितिमा विज्ञ सदस्यका रूपमा उहाँले कार्य गरिसक्नु भएको छ। पोखरा महानगरको शिक्षा विज्ञ, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 BA को क्याबिनेट सेक्रेटरी र गभर्नर रहनुभएका उहाँ स्वर्गीय रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान पोखराको महासचिव हुनुहुन्छ। पढौ अभियान नेपालका सूत्रधार उहाँले अर्थतन्त्र, शिक्षा प्रणाली तथा नीतिका सन्दर्भमा दर्जनौं कार्यपत्र प्रस्तुत गर्नुभएको छ। देशको 75 जिल्लाको अध्ययन भ्रमण गर्नुभएका उहाँले विभिन्न तालिम र अध्ययनका सिलसिलामा विश्वका 45 देशको भ्रमण गर्नुभएको छ। MBA र M.Ed अध्ययन गर्नुभएका आचार्य स्वर्गीय नेता रविन्द्र अधिकारीका सहपाठी र सहयोद्धा हुनुहुन्छ। उहाँ स्पष्ट वक्ता र कुशल नेतृत्वका कारण राजनीतिक तथा सामाजिक क्षेत्रमा परिचित हुनुहुन्छ। पोखराकै गौरव क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थित तवरले सञ्चालन गर्ने, पोखराको लेकसाइड, फेवाताल र बेगनासताल कोत्रे जोड्ने गरी रेल सञ्चालन गर्ने, पोखरामा लामो समयदेखि अव्यवस्थित बस पार्क बनाउनेदेखि पर्यटन क्षेत्रमा विशेष प्याकेज, युवा लक्षित स्वरोजगार मूलक कार्यक्रम, महिलाहरूका लागि उद्यमशीलता लगायतका कार्यक्रमहरूको घोषणापत्र लिएर चुनावी मैदानमा होमिनुभएका आचार्यले जित हासिल त गर्नुभएको छ। अब उहाँले सार्वजनिक गर्नुभएका योजनाहरू व्यवहारमै देखिने हुन् वा किताबी पान्नामै सीमित हुने हुन्, यो भने पोखरेलीले उहाँकै कार्यकालमा देख्ने भोग्नेछन्। Gita Rana, news Nepal television, Pokhara.
Gandaki express,
हो दर्शकवृन्द, लामो समयको पर्खाइपछि अन्ततः पोखराको मत परिणाम सार्वजनिक भएको छ। यसपटक यहाँका विभिन्न 33 वडा मध्ये नेपाली काङ्ग्रेसले 23 वटा वडामा जित हासिल गर्दा अघिल्लो पटक 22 वटा वडा जितेको नेकपा एमाले 9वटा वडामा सीमित हुन पुग्यो। यहाँको वडा नम्बर 22मा स्वतन्त्र उम्मेद्वार भुइँकटरका हिमलाल बराल विजयी भए। उनले गठबन्धनको साथ पाएका थिए। तर अधिकांश वडा गुमाए पनि एमाले उपमेयर पद जित हासिल गर्दै चित्त बुझाएको छ। दोस्रो पटक पोखराको उपमेयर सम्हाल्दै गरेकी मन्जुदेवी गुरुङ को हुन् त? संक्षिप्त परिचय सहितको यो सामग्री सहकर्मी गायत्री कुँवरको।
Gandaki express,
Manju Devi Gurung बुबा स्वर्गीय ओम प्रसाद गुरुङ र आमा गौरी देवी गुरुङकी छोरी हुनुहुन्छ। उहाँको जन्म 2018 साल 8 महिना 16 गते पञ्चमूल सिरुबारी स्याङ्जामा भएको थियो। उहाँले 2038 सालमा मेघबहादुर गुरुङसँग आफ्नो विवाह सम्पन्न गर्नुभएको थियो। उहाँका एक छोरा र एक छोरी रहेका छन्। त्यस्तै उहाँको श्रीमानको मृत्यु 2049 साल 4 महिना 16 गते भएको थियो। उहाँले 2055 सालमा नेकपा एमालेको सङ्गठित सदस्यताको रूपमा प्रवेश गर्नुभएको थियो। उहाँले 2055 सालदेखि 2065 सालसम्म नेकपा एमाले वडा नम्बर 8 को वडा कमिटिको सदस्यको रूपमा काम गर्नुभयो। उहाँ 2061 सालदेखि 2063 सालसम्म नेकपा एमाले जिल्ला कमिटी कास्कीको आर्थिक विभागको सदस्य रहनुभएको थियो भने 2066 सालदेखि 2069 सालसम्म नेकपा एमाले क्षेत्र नम्बर 3 को क्षेत्रीय सचिवालयको सदस्य पनि रहनुभएको थियो।
त्यस्तै उहाँले 2070 देखि 2078 सालसम्म नेकपा एमाले जिल्ला कमिटिको सचिवालय सदस्यको रूपमा काम गर्नुभयो र उहाँले 2050 सालमा अनेमा संघको सदस्यता प्राप्त गर्नुभयो। त्यस्तै उहाँले 2051 सालदेखि 2056 सालसम्म अनेमा संघ नगर समितिको सल्लाहकार सदस्यको रूपमा काम गर्दै आउनुभयो। त्यस्तै उहाँले 2057 सालदेखि 2064 सालसम्म अनेमा संघ पोखरा नगर समितिको सचिवका रूपमा काम गर्नुभयो र 2064 देखि 2071 सालसम्म अखिल नेपाल महिला संघ कास्की जिल्ला समितिको कोषाध्यक्षको रूपमा काम गर्नुभयो र उहाँले 2069 सालमा भने अखिल नेपाल महिला संघ केन्द्रीय विदेश विभागको सदस्यताको रूपमा काम गर्नुभयो। उहाँले 2066 सालदेखि 2072 सालसम्म नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ कास्कीको कोषाध्यक्ष रहनुभएको थियो र उहाँले 2072 सालदेखि 2077 सालसम्म अखिल नेपाल महिला संघ कास्की जिल्ला समितिको अध्यक्ष पनि रहनुभयो। उहाँले 2066 सालको आठौं महाधिवेशनमा आफ्नो सहभागिता जनाउनु भएको थियो। उहाँले 2071 साल 12 महिनादेखि 2073 साल 9 महिनासम्म अन्तरपार्टी महिला सञ्जाल कास्की जिल्लाको कोषाध्यक्षको रूपमा काम गर्नुभयो र उहाँले 2073 साल 9 महिनामा अन्तरपार्टी महिला सञ्जालको सदस्य पनि रहनुभयो। त्यस्तै उहाँले 2078 साल मङ्सिरदेखि हालसम्म नेकपा एमाले केन्द्रीय सदस्य रहँदै आउनुभएको छ। उहाँ 2074 जेठ 14 गतेदेखि 2078 वैशाख 12 गतेसम्म पोखरा महानगरपालिकाको उपप्रमुख रहनुभएको थियो। उहाँ अर्थर डाँडा खर्क कोने परिवारको उपसचिव, सोपान तमु समाज पोखरा जनसम्पर्क समितिको सदस्य, गोर्खा कम्युनिटी ग्रुप पोखराको आजीवन सदस्य, त्यस्तै पञ्चकोशी तमु समाज पोखराको आजीवन सदस्य, तमुघी नेपाल पोखराको आजीवन सदस्य, पर्वत मिलन समाज पोखराको आजीवन सदस्य लगायत बौद्ध अर्घौं सदन आजीवनको सदस्य, गोर्खा भूपू महिला संघ गण्डकी अञ्चलको पूर्व सदस्य, शैक्षिक समाज सहकारी संस्थाको पूर्व उपाध्यक्ष, सोपान तमु समाजको पूर्व उपसचिव र पूर्व सचिव लगायत the Wisdom Kaski boarding school संस्थापकमा आबद्ध रहनुभएको छ। उहाँ 2036 सालको विद्यार्थी आन्दोलनबाट निकै नै प्रभावित हुनुभएको थियो। 2062-63को जनआन्दोलनको विजय प्राप्ति भएको दिन उहाँको लागि निकै नै खुसीको दिन रहेको थियो र उहाँ मदन भण्डारीको रहस्यमय हत्याबाट निकै नै मर्माहित हुनुभएको थियो। 2036 सालबाटै कम्युनिस्ट पार्टीमा आस्थावान रहनुभएको छ। उहाँले विक्रम सम्वत 2050बाट अनेमा सङ्घमा आबद्ध भएर काम गर्दै आएको र 2055 सालमा पार्टीको सङ्गठित सदस्य पाउन सफल हुनुभएको थियो। 2050 सालबाट पार्टीको काममा निरन्तर लागिरहनु भएको छ। उहाँ हाल पोखरा 8 न्यू रोड स्थित सभागृह चोकमा बसोबास गर्दै आउनु भएको छ। आफूले पहिलो कार्यकालमा गरेको उत्कृष्ट कार्यहरूकै कारण चुनावी घर दैलोका क्रममा आफूले जनताबाट अपार माया पाएको गुरुङको दावी छ। 5 वर्षे कार्यकालमा जनताको घर घरमा पुगेको, उनीहरूको पीर मर्का समस्या बुझेको र अब उनीहरूको सम्बोधन कसरी गर्ने भन्ने पनि सोच बनाइसकेको निवर्तमान उपमेयर समेत रहनुभएका गुरुङको भनाइ छ। पछिल्लो समय पोखराको कार्यवाहक मेयर बनेर जिम्मेवारी सम्हाल्नुभएका गुरुङले आफू न्यायिक समितिमा रहेर काम गर्दा न्याय नपाए पोखरा जानु भन्ने वातावरण बनाएको दावी गर्नुहुन्छ। नगरको आर्थिक विकासका लागि करको दर होइन, दायरा बढाएर अगाडि बढ्नुपर्ने, नागरिकलाई पनि कर तिरेको महसुस हुने वातावरण सिर्जना गर्नुपर्ने लगायतका योजना उहाँका छन्। अघिल्लो पटक उपमेयर बन्दा आफ्नै पार्टी नेकपा एमालेका मानबहादुर जीसी मेयर हुनुहुन्थ्यो। उहाँसँगको सहकार्य त राम्रै भएको बताइरहँदा एकीकृत समाजवादीका धनराज आचार्यसँग उहाँको समीकरण कस्तो हुने हो, यो आगामी दिनले नै तय गर्नेछ। Gayatri Kunwar, news Nepal television, Pokhara.
Gandaki express.
मतपरिणाम सार्वजनिक भएसँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले पोखरामा छुट्टा छुट्टै विजय र्याली निकालेर विजय उत्सव मनाए। काङ्ग्रेसको र्याली पोखराको चिप्लेढुङ्गा महेन्द्र पुल परिक्रमा गर्दै नयाँ बजारको प्रदर्शनी केन्द्रमा पुगेर सभामा परिणत भएको थियो। सभामा मेयर पदमा निर्वाचित धनराज आचार्य यसरी कम्मर मर्काई मर्काई नाचिरहेका थिए।
धनराजले पार्दैनन् निराशा, हुने छैन घात,
धनराज आचार्य यसरी नाचिरहँदा मेयर पदमै पराजित कृष्ण थापा भने पोखराको सभागृहमा आयोजित सभामा भावुक देखिए। सभालाई सम्बोधन गर्ने क्रममा आँखाबाट आँसु चुहाउँदै पार्टीभित्रकै आन्तरिक षड्यन्त्रका कारण आफू पराजय भएको कृष्ण थापाले सुनाए।
र पोखरेली जनताले, महानगरवासी जनताले दिएको त्यो 52,600 मतलाई सधैँ सधैँ शिरमाथि राखेर हामी उच्च मानसिकताका साथ पोखराको विकास र निर्माणमा आफूलाई समर्पित गर्नेछौँ, हामी लागि पर्ने छौँ। र त्यसको साथसाथै पार्टीभित्र आइपरेका अनुशासनहीनता, अराजकता र पार्टीलाई कास्की जिल्लालाई नै तहस नहस पार्ने गरेर जुन षड्यन्त्रहरू भएका छन्, यो षड्यन्त्रको छिनोफानो हुनेछ, यसको मूल्याङ्कन हुनेछ। जुनसुकै नेता भए पनि, जुनसुकै पदमा भएको नेता भए पनि यो अपराधबाट ती नेताहरूले पार पाउने छैन। यसको लागि सबै महानगरवासी आदरणीय जनताहरू, कमरेडहरू, नेता कार्यकर्ताहरू, कास्कीका सबै नेता र कार्यकर्ता कमरेडहरूले कास्की जिल्लाको कम्युनिस्ट आन्दोलन हाम्रो रगत र पसिनाले बनाएको, हाम्रो आँसु र हाँसोले सिर्जेको, कास्कीका जनताहरूले दिएको मायाले सिर्जेको, कसैले पनि यो आन्दोलनको विरुद्धमा धावा नबोल्न म खबरदारी गर्न चाहिँ चाहन्छु।
यसअघि मतगणना स्थल शहीद चोकबाट एमालेको विजय र्याली निस्किएको थियो। र्यालीले रत्नचोक, सिर्जना चोक क्षेत्र परिक्रमा गर्दै पोखरा सभागृहमा पुगेर सभामा परिणत भएको हो। सभामा बोल्नु अघि न्युज नेपाल टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै उपमेयर पदकी मन्जुदेवी गुरुङले आफूले समग्र पोखरा र पोखरेलीको हितका लागि काम गर्ने बताउनु भएको छ।
जीवनमा प्रत्येक पलमा आइरहन्छ, तर यो चाहिँ अलिकति फरक किसिमको चाहिँ चुनौती हुन सक्छ। तर हामी यो चुनौतीको सामना गर्दै मलाई लाग्छ हामी हिजो हामीलाई जुन जुन पार्टीले, विभिन्न पार्टीले आफ्नो आफ्नो उम्मेदवार बनायो, पठायो र यो ठाउँमा म निर्वाचित भएर आएँ। अब म साझा व्यक्ति हो, हामीले विकास निर्माणको कार्य गर्ने हो। त्यस कारणले पनि मलाई लाग्छ विकासको कुरामा कसैले पनि चाहिँ राजनीति गर्दैन होला, विकास निर्माणको ठाउँमा भन्ने मलाई लाग्छ। त्यस कारण पनि हामी चाहिँ विकासको विषयलाई लिएर अगाडि बढ्दै मलाई लाग्छ।
उता धनराजले भने पोखराको विकास अब कसरी गर्ने भन्ने विषय घोषणापत्रमा उल्लेख गरिसकेको जनाउँदै घोषणापत्र अनुरूप नै काम गर्ने बताउनु भएको छ।
5 वर्षमा पोखरा एउटा व्यवस्थित सहर हुनेछ, सिस्टमबाट चलिरहेको सहर हुनेछ, सफा सहर हुनेछ, आधुनिक सहर हुनेछ। त्यसका लागि चाहिँ चाहिने पूर्वाधारहरू र महानगर हुनका लागि चाहिने न्यूनतम पूर्वाधारहरू पुरा गरिएको र सबैले हेर्दाखेरि चाहिँ साँच्चै पोखरा चेन्ज भएछ भनेर चाहिँ देखाउन सक्ने खालको पोखरा हुनेछ। त्यति बेलासम्म हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि यहाँ चलिसकेको हुन्छ, होइन? इन्टरनेसनल एयरपोर्ट चलिसक्ने भन्ने बित्तिकै त्यसलाई चाहिने अरू पूर्वाधारहरू, टुरिज्मसँग सम्बन्धित अरू विषयहरू पनि हामीले व्यवस्थित गरिसकेका हुनेछौँ। पोखराको मेन बस पार्क हामीले लामे आलमा बस पार्क बनाइसकेका हुन्छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा अटो पार्क पनि हुन्छ। जति पनि पोखरामा चाहिँ यो वर्कसपहरू छन्, त्यो टु व्हिलरको अथवा चाहिँ हेभी इक्विपमेन्टहरूको अथवा चाहिँ हाम्रा अरू मजौला खालका गाडीहरूको सबैको चाहिँ मर्मत गर्ने भनौँ न वर्कसपहरू सबै त्यहाँ अटो भिलेज भनेर चाहिँ हामीले यो लामे आलमै बनाइसकेका हुनेछौँ। जसले गर्दा पोखराभित्रको अरू सुन्दरता बनाउन त्यसले सहयोग पुर्याउनेछ। पोखराको सिटी बस पार्कलाई, अहिलेको पृथ्वीचोकको बस पार्कलाई हामी सिटी बस पार्क बनाएर सबै वडाहरूमा बेलुका 6 बजेसम्म पनि हाम्रा गाडीहरू पुग्ने, होइन, दिनभरिको काम गरेर बेलुका चाहिँ पोखरामा डेरा गरेर बस्नु नपर्ने हिसाबले हामी त्यस्तो व्यवस्थापन गर्छौँ। अर्को भनेको आयात प्रतिस्थापन गर्नका लागि हामीले सबै खालको उपायहरू अपनाउँछौँ, जसको कारणले गर्दा पोखरेली दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तरलाई हामी कसरी सजिलो बनाउँछौँ एउटा कुरा। र अर्को हामी भोलिदेखि नै के सुरुवात गर्छौँ भने हाम्रो कस्ट अफ लिभिङ, हाम्रो भान्सालाई कसरी सस्तो र सुव्यवस्थित बनाउने, कसरी हाइजेनिक बनाउने भन्ने विषयमा हाम्रा काम र गतिविधिहरू केन्द्रित हुनेछन्। त्यो चाहिँ 6 महिनाभित्रमा चाहिँ हामीले त्यसको एउटा भनौँ न यति प्राप्त भयो अथवा देखियो भन्ने ढङ्गले चाहिँ काम अगाडि बढाउँछौँ। हाम्रो भान्सा सस्तो, सुलभ, सफा र हाइजेनिक हुन सक्यो भने अरू धेरै कुराहरू बिस्तारै मिल्दै जान्छ। र अर्को कुरा चाहिँ हाम्रो कस्ट अफ लिभिङ मैले भने नि, बाँच्नका लागि चाहिने खर्चलाई चाहिँ हामी बिस्तारै कम गर्दै जाने भन्ने कुराहरू चाहिँ हामीले आफ्नो प्लानमा राखेका छौँ। त्यो चाहिँ विभिन्न कार्यक्रमहरूले गर्ने हो। यी त उद्देश्य हुन्, उद्देश्यलाई हामीले कार्यक्रम के के लागू गर्छौँ त भन्ने कुराहरू गर्छौँ। र सबभन्दा पहिला शपथ ग्रहण भएर हामीले सबै वडाहरूमा गएर दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिएर फर्किसकेपछि हामीले हाम्रो बोर्डको 33जना वडा अध्यक्षहरू र सबै महाशाखा प्रमुखहरूलाई राखेर हामीले दुई दिनको कम्तीमा एउटा वर्कसप गर्छौँ, क्लोज क्याम्प गर्छौँ र हाम्रो स्पिड यो हुनेछ, यसरी हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू चाहिँ सबैलाई साथमा लिएर हामी अगाडि बढ्छौँ। कर्मचारी साथीहरूलाई पनि उहाँहरूको योग्यता क्षमता अनुसार राइट पिपुल राइट प्लेस गरेर हामी जिम्मेवारी प्रदान गरेर अगाडि बढ्छौँ। मलाई लाग्छ 5 वर्ष पोखराको अनुकरणीय हुनेछ। अरू देशका अरू नगरपालिकाहरू पनि सिस्टममा चलेको नगरपालिका हेर्न जाउँ, महानगर हेर्न जाउँ भनेर पोखरा आउने खालको हामी बनाउँछौँ।
Gandaki Express.
यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ।
दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेटसहित नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
जुनसुकै घटना प्रसङ्ग, जो कोही पात्र अनि प्रवृत्ति, साना हुन् वा ठुला, हर सामाजिक तबकाका सबै पक्षका सधैँका हर असल कर्महरू उजिल्याउने, विकृति, विसङ्गति, भ्रष्टाचार र जनविरोधी हरकतहरूको पर्दाफास गर्ने गण्डकी प्रदेशको साझा प्रयास। तपाईहरूका घर आँगनका सबै समाचार, तपाईहरूका विवेकपूर्ण विचार, भिन्न स्वाद, फरक शैली र प्रस्तुतिका साथ पोखराबाट विशेष टेलिभिजन सो गण्डकी एक्सप्रेस, मात्र न्युज नेपाल टेलिभिजनमा।